हामी सबैलाई जिन्दगीमा केही न केही बन्नु छ, केही न केही गर्नु छ, काहीँ न काहीँ पुग्नु छ। तर पनि हामी सबै केही बन्न सकिरहेको हुँदैन, काहीँ पुग्न सकिरहेको हुँदैन, केही गर्न सकिरहेको हुँदैन। यसमा धेरै कुराहरूले असर पारिरहेको हुन्छ। त्यो मध्ये एउटा भनेको हामीले समयको सही सदुपयोग गर्न नजानेको पनि हो। हामी सबैलाई समयको भ्यालु थाहा छ। आज तपाईँले समयलाई सही तरिकाले युज गर्नुभयो भने भोलि तपाईँको हातमा तपाईँको समय हुन्छ। यदि तपाईँले आज त्यो समयलाई सही तरिकाले प्रयोग गर्न सक्नुभयो भने भोलि तपाईँको हातमा हुने छैन र पर्सि पनि समय तपाईँको हातमा हुने छैन। हरेक दिन जब बिहान हामी उठ्छौँ सबभन्दा पहिला के गर्छौँ? सबभन्दा पहिला आफ्नो मोबाइल चलाउँछौँ, त्यसमा गएर फेसबुक, इन्स्टाग्राम, मेसेन्जर आदि चलाउँछौँ। त्यसपछि फेरि अर्को दैनिक कार्य गर्छौँ, चिया सिया खान्छौँ, फेरि मोबाइल चलाउँछौँ। त्यसपछि खानासाना खान्छौँ, फेरि मोबाइल चलाउँछौँ। एउटा साधारण व्यक्तिले दिनको 4 देखि 5 घन्टा आफ्नो मोबाइलमा बिताउँछ र दिनको 153 मिनट समय हामीले सामाजिक सञ्जालमा बिताउँछौँ। मतलब दिनको 153 मिनट समय हामीले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, टिकटक आदिमा खर्च गर्छौँ। यसरी हामी 25 वर्षसम्म सामाजिक सञ्जाल प्रयोग गऱ्यौँ भने हामीले हाम्रो जिन्दगीको 2.5 वर्षभन्दा बढी समय खर्च गर्छौँ, बर्बाद गर्छौँ। हामीहरू सबैलाई थाहा छ, हामी जिन्दगीमा एकचोटि जन्म भएपछि एकचोटि मर्नुपर्छ, एकचोटि यो संसार छोडेर जानुपर्छ। तर पनि हामी समयको भ्यालु किन बुझिरहेको छैनौँ? समयको कदर किन गरिरहेको छैनौँ? हामीले आज समयलाई किन सही सदुपयोग गर्न सकिरहेको छैनौँ? आजको एउटा तपाईँको एउटा एक सेकेन्डको डिसिजन, एक सेकेन्डको सही समयको सदुपयोगले गर्दाखेरि तपाईँको भोलिको पुरा लाइफ डिसाइड गर्छ। अनि तपाईँ जब आज समयको सही सदुपयोग गर्न सक्नुहुन्न भने भोलि जब पुरपुरोमा हात समातेर बस्नुहुन्छ कि म लाइफमा केही पनि गर्न सकिनँ भनेर। तर समय तपाईँलाई आफै आएर तपाईँ सोचेर बदलिनुहुन्छ भने त्यो तपाईँको लागि एकदम राम्रो हो। तर समयले तपाईँलाई परिवर्तन गर्यो भने तपाईँसँग न समय हुन्छ न त कुनै आत्मविश्वास। ठिक छ, तपाईँसँग राम्रो शिक्षा छैन होला, राम्रो सिप छैन होला, केही गर्नका लागि पैसा छैन होला, तपाईँको परिवारले तपाईँलाई साथ दिइरहेको छैन होला, तर तपाईँलाई जिन्दगीमा म केही गर्छु भन्ने जुनुन छ, म यो गर्न सक्छु भन्ने आत्मविश्वास छ भने तपाईँ आफ्नो सफलतामा एक दिन अवश्य पुग्नुहुनेछ। तर जरुरत के छ? तपाईँलाई केही नयाँ कुरा सिक्नुको लागि, तपाईँको लक्ष्यसम्म पुग्नको लागि त्यसलाई व्यवहारमा उतारेर निरन्तर लगातार हिम्मतको साथमा मिहिनेत गर्न जरुरी छ र तपाईँ आफ्नो लक्ष्यमा एक दिन पुग्न सक्नुहुन्छ। एउटा दुधे बालक जब चार खुट्टाबाट दुई खुट्टामा हिँड्छ, सबभन्दा पहिला ऊ दुई खुट्टामा हिँड्दाखेरि कतिचोटि ऊ लड्छ, तर उसले कहिले पनि यो सोच्दैन कि म फेरि उठ्न सकेर दुई खुट्टामा हिँड्न सक्दिनँ भनेर। उसले बारम्बार प्रयास गरिरहेको छ। अनि हामी युवा जिन्दगीमा एकचोटि असफल भयो भनेर हामी किन यो सोच्छौँ कि हामी अर्कोचोटि पनि असफल हुन्छ भनेर? हामी किन डराउँछौँ कि अर्कोचोटि फेरि मिहिनेत गर्नको लागि किन डराउँछौँ? जिन्दगीमा अघि बढ्नु छ भने बारम्बार प्रयास गरिराख्नुपर्छ। निरन्तर लगनशीलताका साथमा सकारात्मक ऊर्जा लिएर अगाडि बढ्न जरुरी छ। अनि भन्नुहोस्, तपाईँलाई कसले रोक्छ आफ्नो सफलतासम्म पुग्नको लागि? ठिक छ, हामी दिनको 153 मिनट फेसबुक, मेसेन्जर, टिकटक आदिमा बिताउँछौँ। त्यसबाट धेरै होइन, मात्र 60 मिनट आफ्नो लागि छुट्याउनुहोस् र बिहान 30 मिनट र बेलुका 30 मिनट आफ्नो लक्ष्यको बारेमा सोच्नुहोस् कि तपाईँ लक्ष्यमा कसरी पुग्ने, के गरेर पुग्ने, के काम गरेर पुग्ने, तपाईँको लक्ष्यसम्म प्लान बनाउनुहोस् र त्यसलाई आफ्नो व्यवहारमा उतार्दै लानुहोस्। मिहिनेतका साथमा सकारात्मक ऊर्जा, लगनशीलता लिएर अगाडि बढ्नुहोस् र समयको सही सदुपयोग गरेर अगाडि बढ्नुहोस् र तपाईँलाई जिन्दगीमा आफ्नो लक्ष्यमा पुग्न कसरी रोक्छ त्यो हेर्नुहोस्। तपाईँलाई कसैले पनि रोक्न सक्दैन, सिर्फ रोक्न सक्छ भनेको पहिलो। सो साथीहरू, आजको लागि यति नै। आफ्नो लक्ष्यमा पुग्नको लागि बारम्बार प्रयास गर्नुहोला र आफ्नो सही समयको सही सदुपयोग गरेर अगाडि बढ्नुहोला। हवस् त, thank you so much. र हाम्रो च्यानलको भिडियोहरू मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। And thank you so much. Jay Nepal.